नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो कार्यक्रम सन्दर्भको। सन्दर्भमा हामी विभिन्न प्रसङ्ग विशेष सुहाउँदा कुराहरू गर्छौं र यही प्रसङ्ग सुहाउँदा पात्रहरू चयन पनि गर्छौं। आज हामी राष्ट्रिय सभा गठन, त्यसमा उम्मेदवारी, आचार संहिता लागू, यिनै विषयहरूसँगै किसानहरूको मुद्दाका विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ बलराम बास्कोटालाई। अखिल नेपाल किसान सङ्घमा लामो समयदेखि सक्रिय बास्कोटा महासङ्घको महासचिव हुनुहुन्छ, राष्ट्रिय सभामा उम्मेद्वार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राष्ट्रिय सभामा पुग्नु भएको छ किसान महासङ्घबाट। यतिखेर हेर्दा यहाँ मात्रै देखिनुहुन्छ किसानहरूको मुद्दा उठाउँदै उठाउँदै उपल्लो त अझ विज्ञहरूको समूह हो राष्ट्रिय सभा, उपल्लो सदनमा उम्मेदवारी छ र विजयी हुने सम्भावना पनि होला, किनभने दुईवटा पार्टीको गठबन्धनको उम्मेदवार हुनुहुन्छ। किसानका मुद्दा चाहिँ कस्तो छ? किसानका मुद्दा अब कसरी उठाउनु पर्थ्यो, उठेको छ या छैन? यहीँबाट सुरु गरौँ।
नेपालको एउटा योजनाबद्ध आर्थिक विकासको प्रसङ्गमा जब हामीले आवधिक योजनाहरूको सुरु गरेका छौँ र अद्यावधि सुरुदेखि 2013 सालदेखि अहिलेसम्मको प्लानिङको योजनाको इतिहासलाई हेर्ने हो भने एकाध योजनाहरू बाहेक सबैमा कृषिले चाहिँ प्रायोरिटी पाएको छ। तर पनि कृषि क्षेत्र उत्पीडित छ, उपेक्षित छ र किसानहरू चाहिँ झन् तल, किसानहरूको अवस्था खस्कँदो छ। त यो किन यस्तो भइरहेको छ भन्दाखेरि यसको पछाडि चाहिँ एउटा जुन नीति निर्माण हामीले गर्छौँ, नीति निर्माण त किसानहरूको दैनिकीसँग, किसानहरूको आर्थिक समृद्धिसँग चाहिँ उदासीन रहेको छ। जब उदासीनता हुन्छ, जस्तोसुकै पोलिसी निर्माण गरे पनि त्यसले चाहिँ कार्यान्वयनमा मूर्त रूप लिन सक्दैन र नेपालको सन्दर्भमा कृषि क्षेत्र पछाडि पर्नुको कारण पनि मैले यही नै देखाएको छु।
अब सरकारले चाहिँ जनमुखी अर्थनीति अवलम्बन गर्ने भन्छ, त्यसैका आधारमा किसानहरूलाई बजेट पनि छुट्याएको छ।
जबसम्म ग्रामीण
हामीले देखायौँ पनि जनता टेलिभिजनमा, मोरङमा त कृषि कार्यालयमा गएको त्यो बजेट समेत विषयान्तर रकमान्तर गरेर दुरुपयोग गरिएको छ। किसानका लागि बजेट पुग्दैन, एउटा जो राज्यले दिने निकाय हो। अर्को तपाईँहरू किसानहरूको आवाज बुलन्द पार्ने फोरम हो, त्यो फोरमले यस्ता कुराहरूमा अलिक कमै बोलेको सुनिन्छ।
कृषि क्षेत्रप्रति पत्रकार जगतको ध्यान आकर्षण पनि कम छ। किन भन्दा कुनै पोलिटिकल इस्यु आयो त्यसले चाहिँ दैनिक प्रकाशन हुने पत्रिकाहरूले ब्यानर न्युज पाउँछ। जब किसानहरूको इस्यु आयो कृषि क्षेत्र भनेर एउटा सानो कलम चाहिँ छुट्याइएको हुन्छ। त्यसकारण अब यसमा हामीले केही गरेनौँ भन्ने चाहिँ अलिकता त्योसँग चाहिँ मैले यहाँसँग असहमति जाहेर गर्नैपर्छ। मलाई थाहा छ जब एउटा राजनीतिक परिवर्तनका क्रममा तपाईँ भन्नुहोस् पञ्चायती शासनको विरुद्ध 2036 सालमा चाहिँ आन्दोलन भयो, विद्यार्थी आन्दोलनबाट सुरु भएको, त्यसलाई विद्यार्थी र किसानसँग चाहिँ जब जोड्यौँ अनि त्यतिखेरको चाहिँ राजतन्त्र आत्तिएर चाहिँ जनमत सङ्ग्रह घोषणा गरेको थियो। किसान र विद्यार्थीको एउटा चाहिँ आन्दोलनको कारणले यद्यपि राजनीतिक पार्टीहरू त्यसको ब्याकिङमा थिए, तर जबसम्म किसान क्षेत्र चाहिँ उत्रिएन त्यसले परिवर्तन चाहिँ कामयाबी भएन।
त्यो चाहिँ हामीले 62-63मा पनि देख्यौँ, त्यो छ।
यसै गरी म उसमा चाहिँ 62-63 सालमा ग्रामीण क्षेत्रमा नानीहरू चाहिँ उसमा पछाडि पिठ्यौँमा र हजुर हजुर बोकेर चाहिँ आएको, यो कसको परिणाम हो त?
कुटो कोदालो सहित पिठ्यौमा नानी बाबु बोकेर आए सडकमा, व्यवस्था परिवर्तनमा देखिएको छ।
हो यो परिणाम के हो भन्दाखेरि म भन्छु किसान आन्दोलनकै एउटा चाहिँ स्थिति हो। अर्कोतिर जब अरू राजनीतिक पार्टीहरूको चाहिँ एउटा कोएलिसन भयो होइन, भइसकेपछि हामीले नै हो किसानहरू पनि अब चाहिँ उत्रिनुपर्छ। जब किसान चाहिँ उत्रिँदैनन् आन्दोलनमा तबसम्म परिवर्तन हुँदैन भनेर राजनीतिक परिवर्तनको लागि किसान सञ्जाल हामीले निर्माण गऱ्यौँ। र सबभन्दा पहिला चाहिँ एकजना दुईजना गिरफ्तार, राजनीतिक पार्टीका एकजना दुईजना मात्रै नेताहरू गिरफ्तार हुँदा पनि हामीले सामूहिक 9 जना एकैचोटि दिएको छौँ। र म त नेकपा एमालेको एउटा वफादार चाहिँ व्यक्ति पनि हुँ र आन्दोलनको उभार नआइराखे यहीँ बानेश्वर चोकमा चाहिँ हामीले चाहिँ नेकपा एमालेको उपत्यका समन्वय कमिटी, अखिल नेपाल किसान महासङ्घ र चाहिँ बागमती समन्वय समिति, यी तीन थरी मिलेर चाहिँ आन्दोलन गऱ्यौँ। यहाँ 60-70 हजारको बिचमा विश्वका किसान नेताहरू आएर बोल्नुभएको छ हैन, विश्वका किसान नेताहरू आएर चाहिँ यहाँनिर बोलेर चाहिँ राजतन्त्रको विरुद्ध उद्घोष गर्नुभएको छ। त्यस
किसानहरूको त्यो आन्दोलनको आलोकमा दलहरू सफल भएका छन्, त्यो कुरा तपाईँ हामी स्वीकार्छौँ। र फेरि पनि मैले जोडेको आम किसान, सर्वसाधारण किसानले त समयमा गहुँ रोप्ने बेला गहुँको बिउ र मल खोजेका त हुन्, त्यो बाहेक अरू त खोजेका छैन। त्यो दिन चाहिँ हाम्रा दलहरू कति सफल भए त्यहाँनिर अलिकता कुराकानी गरौँ, बाँकी फेरि हामी जोडौँला।
किनभने अब सरकारको क्यारेक्टर चाहिँ एउटा ट्रान्सपरेन्ट नहुने, सरकारको वो चाहिँ एउटा अलिकता चाहिँ कमिसन खोरले चाहिँ तिनीहरूलाई चाहिँ प्रयोग गरिराख्ने जुन परिवेशको अहिले पनि अन्त भएको छैन। जब क्राइसिस हुन्छ उनीहरूले ब्लकेड गरिदिन्छन्, जब माग हुन्छ उनीहरूले चाहिँ ब्लकेड गरिदिन्छन्, सरकार निरीह हुन्छ, सरकार निरीह हुन्छ। त्यसकारण किसानहरूले जुन बेला मल चाहिँ मलखाद चाहिने त्यो बेला प्राप्त नगर्ने जुन परिवेश छ यसको विरुद्ध पनि हामी निरन्तर लडिरहेका छौँ। हाम्रै सरकार हुँदा पनि हामीले चाहिँ त्यसको विरुद्ध आन्दोलन गऱ्यौँ। पहिले चाहिँ मलखाद आवश्यकता पर्छ है, अब तपाईँहरूले चाहिँ ल पहिले प्रिकसन लिनुहोस् भनेर चाहिँ सचेत गराएका छौँ। र यो क्रमिक रूपमा चाहिँ अब हिजोको परिवेश र आजको परिवेशमा अलिकता चाहिँ फरक भएको छ। अब किसान आन्दोलन उठिसकेको छ, किसानले मान्दैनन् भन्ने हिसाबले पनि अब पूर्व तयारीको क्रममा पनि सरकार चाहिँ लाग्न थालेको छ। केही एकाध उदाहरणहरू यसमा छ।
अब राष्ट्रिय सभाको प्रसङ्ग जोडौँ, यहाँ पनि उम्मेदवार हुनुहुन्छ। राष्ट्रिय सभा त्यो एउटा माथिल्लो सदन, उपल्लो सदन, विज्ञहरूको समूह, यसको गठनमा यहाँ पनि यसपटक पुग्दै हुनुहुन्छ। अब किसानको मुद्दा केन्द्रीय सरकारसम्म, सङ्घीय सरकारसम्म, हुन त यहाँकै पार्टीका नेताहरू पनि कृषि मन्त्री भइसक्नु भएको छ। अब किसानको मुद्दा अरू बुलन्द हुन्छ, अपेक्षा गरौँ, तपाईँको प्रतिबद्धता सुनौँ।
अब सबभन्दा पहिले म अघि नै पनि यहाँलाई निवेदन गरेँ, म मेरो पार्टीले चुनावी घोषणापत्रमा कृषकको क्षेत्रमा गर्ने कामलाई अरू क्षेत्रभन्दा म जुन क्षेत्रमा क्रियाशील छु स्वाभाविक रूपले मैले राष्ट्रिय सभामा चाहिँ सदस्यको रूपमा चाहिँ स्थापित भएपछि त्यसका कृषि क्षेत्रमा मेरो बढी ध्यान चाहिँ आकर्षण हुन्छ। र कृषि क्षेत्र चाहिँ अहिले यो निजीकरणको कारण, यो प्राइभेटाइजेसनको कारण र खुल्ला अर्थतन्त्रको नवोदारवादी अर्थतन्त्रको कारण चाहिँ यो असाध्यै चाहिँ उपेक्षित भएको छ र त्यो उपेक्षित क्षेत्रलाई चाहिँ मुक्त गर्ने काम चाहिँ म गर्छु। र यसको लागि चाहिँ के छ त भन्दा कृषिको व्यवसायीकरण र कृषिको यन्त्रीकरण, कृषिको बजारीकरण र कृषिको सहकारीकरणको प्रक्रियालाई चाहिँ स्वाभाविक रूपले मैले अगाडि बढाउने प्रतिबद्धता चाहिँ जाहेर गर्छु।
सहकारी मार्फत पनि सम्भावना छ कृषिमा अरू धेरै कुराहरू,
सहकारी बिना सम्भावना होइन, सहकारीकरण नगरिकन त कृषिको विकास चाहिँ सम्भावनै छैन। किन भन्दा अहिलेको चाहिँ हाम्रो ऊ चाहिँ केले चलेको छ भन्नुहुन्छ भन्दा हाम्रो अर्थव्यवस्थाको मेजर पोर्सन हामीले एग्रिकल्चरले कन्ट्रिब्युसन गर्ने अहिले 33 देखि 35% मात्रै हो जिडिपीमा, कुल गृहस्थ उत्पादनमा। अब रिमिटेन्समा चाहिँ डिपेन्डेन्ट छ होइन हाम्रो अर्थतन्त्र, अनि युवाहरू पलायन छन्, कृषि क्षेत्र चाहिँ उत्पादनशील जमिनहरू बाँझो भइराखेको छ, कृषिमा महिलाकरण भइराखेको छ, महिलाहरूमाथि चाहिँ एउटा चाहिँ ओभरबर्डन भइरहेको छ। जस्तो महिलाहरूले के छ भन्दा कृषिमा पनि बाध्यात्मक स्थिति छ, बच्चा बच्चीको स्याहार गर्नुपर्छ, इकोनोमिकल्ली एक्टिभ अथवा आर्थिक रूपले सम्पन्न जनशक्ति चाहिँ बाहिर छ भन्दा साथ चाहिँ पुरै एउटा पक्षले एउटा सेक्टरले महिला र पुरुष नभइकन कृषि क्षेत्र अगाडि बढ्दैन, महिलामाथि चाहिँ जुन बर्डन भएको छ त्यस कारण चाहिँ कृषिलाई सबभन्दा बढी एट्र्याक्टिभ आकर्षण चाहिँ नबनाउने हो भने यो चाहिँ उत्पादनशील जनशक्ति, ऊर्जाशील जनशक्ति चाहिँ जुन बाहिरिने प्रक्रिया अगाडि बढ्छ। सबभन्दा पहिले चाहिँ युवाहरूलाई उसमा चाहिँ कृषिमा युथ इन एग्रिकल्चर अथवा युवाहरू कृषिमा समावेश हुनुहोस्, तपाईँहरू खाँडीमा जानु पर्दैन होइन, आर्थिक समृद्धिको आधारहरू कृषि हो, त्यसलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउँ भन्ने चिजमै हामी चाहिँ केन्द्रित हुन्छौँ।
तर अहिले यस्तो भइरहेको छैन। तपाईँले बाँझो छ भन्नुभयो, यहाँ कि त भएको मैले अघि पनि जोडेको थिएँ, जनमुखी अर्थनीति अवलम्बन गर्ने भएका जग्गाहरू चाहिँ धमाधम प्लटिङ भइरहेछ, त्यसको पनि हिसाब राज्यसँग छैन। जो बाँकी छ त्यसमा चाहिँ दक्ष जनशक्ति नभएका कारण, अब भनौँ न गाउँघरमा खेतालै नभएका कारण खेत बाँझैको अवस्था छ। सरकारले काम गर्न सकेका छैन, हामी परनिर्भरतामा आश्रित छौँ। तर फेरि पनि अहिले यहाँले नै भन्नुभयो यो चाहिँ सरकारलाई समेत बन्धनमा पार्ने काम हुन्छ। अहिले चिनी आयात समेत रोकौँ र देशकै चिनी चाहिँ बाँडौँ भनेर चिनी व्यापारी, चिनी उद्योगीहरूले समेत कार्टेलिङको अवस्था सिर्जना गर्दैछन्। सरकार कङ्ग्रेसको छ, त्यसमा यद्यपि माओवादीका पनि केही मन्त्रीहरू थिए, भर्खरै फर्किए। अब कसरी लिनुभएको छ? यहाँहरू त आन्दोलनमा हुनुहुन्छ।
अघि नै मैले भने कृषकहरूलाई जबसम्म त्यो पेसामा हैन हिजोको जस्तो कृषिको अवस्था छैन। हिजो कृषक भन्दा साथ चाहिँ के त भन्दाखेरि विभिन्न क्षेत्र कृषि क्षेत्रमा चाहिँ उ गर्ने मान्छे अलिकता उखु रोप्थ्यो, अलिकता चाहिँ फलफुल रोप्थ्यो। अब चाहिँ कृषिको व्यवसायीकरणको प्रक्रिया सुरु भएको छ। उखु उत्पादक गर्ने किसानहरू उखु उत्पादन गर्नुहुन्छ, खाद्यबाली उत्पादन गर्ने किसानहरू खाद्यबाली गर्नुहुन्छ। त्यसै गरी पोल्ट्री अथवा कुखुरा पालकहरू अब मेरो आय अभिवृद्धिको बाटो यो हो भन्ने एउटा प्रक्रियाको सुरु चाहिँ भएको छ र विशिष्टीकरण भएको छ।
विशिष्टीकरण भएको छ।
त यो विशिष्टीकरणको लागि हामीले चाहिँ अझ बढी चाहिँ टेवा दिने काम चाहिँ गरेर तदनुरूपको सङ्गठन पनि बनाएको छौँ। र अखिल नेपाल अघि नै भन्नुभयो यहाँले किसान सङ्घमा भन्नुभयो, अखिल नेपाल किसान महासङ्घहरू यो विभिन्न सङ्गठनहरूको विभिन्न उत्पादक समूहहरूको र विभिन्न चाहिँ वर्ग र समुदायको चाहिँ एउटा चाहिँ छाता सङ्गठन हो। त यो अन्तर्गत हामीले उखु उत्पादक किसान सङ्घ भनेर पनि गठन गरेका छौँ र त्यसले चाहिँ सुस्पष्ट नीति बनाउँदै उखु उत्पादक किसानहरूलाई अभिप्रेरित गर्ने काम गरेको छ। र अवरोध कहाँनिर छ त भन्दा त्यो अभिप्रेरणाको लागि अवरोध सरकार नै भनेको छ। पहिले भनेको छौँ हामीले उखु कृषक किसानहरूसँग तपाईँहरूले चाहिँ सहमति जनाउनुहोस् र उनीहरूले उखु लगाउने बेलामा मिनिमम सपोर्ट मूल्य चाहिँ तोकिदिनुहोस् भन्यो। त्यो चाहिँ अब यसको चाहिँ कम्बाइनेसन के हो, एकातिर उद्योगपति होइन, अर्कोतिर चाहिँ सरकारको मध्यस्थता, उखु उत्पादक किसानको। अनि नेपाल सरकारले बेला बेला चाहिँ ऊ चाहिँ पहिल्यै त तोकेको छैन। उखु उत्पादक किसानहरूको सङ्घर्ष पछाडि टेबलमा बसेर सरकारले नेगोसिएसन गर्छ, त्यो उद्योगपतिहरूले मान्दिने। त्यसकारण हाम्रो जुन एउटा परिवेश छ यो दलाल पुँजीपतिहरूको एउटा कब्जा भन्दा शिक्षामा भन्दा यो कृषिमा मात्रै होइन कि कृषिमा मात्रै होइन, शिक्षामा, सञ्चारमा, हरेक ठाउँमा चाहिँ यो किसिमको चाहिँ जुन अन्त भएको छ। त्यसकारण हामीले जनमुखी हाम्रो देशको परिवेश अनुसारको जुन नवोदारको विरोध गर्योस् जसले चाहिँ यो निजीकरणको विकासको चाहिँ विरोध गर्योस्। अब निजीकरणले भन्नुहोस् न, देशको चाहिँ सरकारले ओन गरेको दुईटा चिनी कारखाना थियो, दुईटै चिनी कारखाना चाहिँ निजीकरणमा फालिदियो। एउटा भ्रिकुटी कागज कारखाना थियो, त्यो पनि निजीकरणमा चाहिँ लगेर चाहिँ पुरै सरकार के भयो त भन्दा कमी अघि नै भने नि, अहिले पनि भ्रिकुटी कागज कारखानाको इतिहास तपाईँले हेर्नुभयो भने के हुन्छ, अब त्यहाँभित्र कुन कुन मलमा चाहिँ एउटा घोइया भन्छ, घोइया भन्ने पिँडालु हो, पिँडालु पनि अहिले महँगो छ, त्यसको न्युट्रिटिभ भ्यालुहरूको चाहिँ ऊ भएको छ। तर हाम्रो परम्परा चाहिँ घोइयाको भाउमा चाहिँ बेचियो भन्ने चाहिँ जुन छ त्यही हिसाबले चाहिँ उसले चाहिँ बिक्री
त्यो त 6 करोड जति गयो, त्यतिखेर 6 करोड जतिमा बेचियो। राज्यले नै त्यही उद्योगलाई 22 करोड ऋण दिएको छ।
त यो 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 दुर्गति होइन।
निजीकरण यो त दलाल, यहाँहरूले भन्नुभएको जस्तै पुँजीपति दलाल वर्गहरूको चङ्गुलमा सरकार पर्यो अथवा सरकारमा दलालहरूको पनि सहभागिता बढ्यो।
हजुर हजुर। अब यो उखु उत्पादक किसानहरूको पनि मर्का यही हो, उनीहरूले चाहिँ दिन्छन्, उसले चाहिँ उद्योगपतिले दिन्छ, 2 वर्षसम्म उसले चाहिँ पाउँदैन। अब भारतमा चाहिँ अलिकता कृषि उसले पहिले चाहिँ नेगोसिएट गरिदिन्छ। उखु उत्पादक किसानलाई चाहिँ के छ भन्दा सब्सिडी दिन्छ उनीहरूले, अनि चाहिँ टाइमली चाहिँ पेमेन्ट गरिदिन्छन्। अब जसको परिणाम उनीहरूको र हाम्रो प्राइसमै चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन पनि मिट नहुने, चिनी महँगो पनि हुने, अनि ब्लकेड पनि हुने। त यो कारणले उखु उत्पादक किसानहरू एकदम मर्कामा परेका छन्, जसको चाहिँ ऊ चाहिँ कन्ज्युमरलाई पनि उपभोक्ताहरूलाई पनि परेको छ। त यसकारण कृषि हजुर तपाईँ इन्डिया जानुभयो के लाने भन्छ, त्यो रोपैडिया र अथवा रक्सोलबाट यता आउने मान्छेले चाहिँ चिनी नै बोक्या हुन्छ।
किलोमा 15 रुपियाँ बढ्ने सम्भावना छ अब एकाएक।
त यो स्थिति चाहिँ सरकारको कृषि नीति जुन हो त्यसको चाहिँ ल्याकिङ हो। र अब यो अहिले हामीले चाहिँ दीर्घकालीन कृषि रणनीति भनेर पनि हामीले चाहिँ अहिले नेपाल सरकारले चाहिँ बनाएको छ। त्यो चाहिँ कुन बेला चाहिँ उसले चाहिँ त्यो उजागर गर्यो, कस्तो छ भन्नुहुन्छ भन्दा नेपालमा संविधान बन्ने क्रममा थियो, एकैचोटि चाहिँ कृषि रणनीति चाहिँ बनाउने चाहिँ भनेर नेपाल जस्तो देश जुन चाहिँ दुईटा विशाल होइन इकोनोमिकल्ली पनि कुनै भौगोलिक हिसाबले पनि उसको चाहिँ स्यान्डविचको रूपमा चाहिँ रहेको नेपालको चाहिँ कृषि क्षेत्र चाहिँ निर्यातमुखी बनाउने भनेर चाहिँ उनीहरूले भने हामीले थाहा पायौँ यो पोलिसी एकदम गलत छ, हामी ताला लगाउँछौँ भनेर त्यो चाहिँ ताला लगाइसकेपछि
कस्तो नीति ल्याउँदै थियो त्यो र किन गलत थियो अलिकता बुझ्ने भाषा।
होइन निर्यातमुखी चाहिँ कृषि हाम्रो सम्भवै छैन अहिले। हाम्रो त सस्टेनेबल अथवा निरन्तरता, एग्रिकल्चरमा निरन्तरता गर्दै हाम्रो कृषिले चाहिँ हामी
जति उत्पादन भइरहेछ त्यसलाई बढाउन र हामी आत्मनिर्भर हुन जरुरी छ।
हो आत्मनिर्भर चाहिँ कृषि तन्त्रलाई गर्नुपर्ने, आत्मनिर्भरतालाई अगाडि बढाउँदै निर्यातमुखी बन्नुपर्ने होइन। बच्चा नजन्मँदै दौरा चाहिँ सिलाएको जस्तो चाहिँ भयो कि दुईतिर अझ खल्ती चाहिन्छ है भन्ने जस्तो चाहिँ हामीले हस्तक्षेप गऱ्यौँ। किसान सङ्घ सङ्गठनहरूको प्रतिनिधि बिना यो चाहिँ हुँदैन भनिसकेपछि हामीले चाहिँ सस्टेनेबल एग्रिकल्चर चाहिँ नीति हुनुपर्दछ भने यो टाउकोबाट टेकेको उसलाई चाहिँ खुट्टाबाट चाहिँ टेकाउने प्रयास गरेका छौँ। त्योभित्र चाहिँ प्राइमरी प्रडक्टभित्र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुँदैन भनिसकेपछि एटलिस्ट अहिले विदेशीहरूले नेपालको कृषि भूमिहरू खरिद गर्न नसक्ने चाहिँ कानुनी प्रावधानहरू चाहिँ हामीले बनाएको छौँ। अघि नै यहाँले भन्नुभयो किसानहरूले केही पनि गरेका छैन भन्ने अहिले प्रसङ्गले हामीले धेरै चिजहरू गरेका छौँ, होइन।
किसानहरूले केही पनि पाउन सकेनन् भनेको मैले, अलि महासङ्घले कम बोल्यो कि भनेको हो।
अनि किसानले यसको प्रतिफल पाउन नसके ठिक छ, मैले यो अहिले प्रसङ्ग चाहिँ त्यसकारण यो कृषि रणनीति जुन तर्जुमा गरिएको छ त्यो एक ढङ्गले हाम्रो पनि सहभागिता भएर अब यसलाई कार्यान्वयन गर्नु उनीहरू हिचकिचाइरहेछन्। किन भन्दा यो थोरै भए पनि किसानहरूको उसमा छ, यसलाई बजारको चाहिँ एउटा चाहिँ सुनिश्चितताको कुराहरू चाहिँ त्यहाँ उठाइएको छ, प्रडक्सनको मिनिमम प्राइसको चाहिँ कुराहरू उठाइएको छ।
हितमा छ
त्यसकारण ऊ एकदम चाहिँ उदासीन भएर चाहिँ गइराखेको छ, अर्कोतिर पक्षमा छैन।
सरकार कार्यान्वयनको पक्षमा देखिए,
अब अहिलेको सरकार त अहिले तपाईँले देखिराख्नुभएको छ नि अन्नधुन्न, आजै मैले चाहिँ न्युजमा तपाईँहरूले चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ, गैर जिम्मेवारीपूर्ण ढङ्गले गैर जिम्मेवार भएपछि जे पनि गर्न चाहिँ मिल्ने। अहिलेको सरकार एकदम केयरटेकर सरकार हो, होइन। उसले चाहिँ सत्ता चाहिँ तुरन्त हस्तान्तरण गर्नुपर्ने एउटा कानुनी प्रावधान चाहिँ देखाएर चाहिँ उसले चाहिँ सरकारमा चाहिँ अड्किया छ र ऊ आफैले चाहिँ स्वीकार गरे अन्नधुन्न चाहिँ नीतिहरू जुन समयले वस्तुगत परिवेशले चाहिँ हुन दिँदैन त्यसलाई पनि चाहिँ गरिदिएछ। र यसले के देखाइराखेको छ भन्दा राष्ट्रिय सभाकै प्रसङ्गमा पनि होइन जबरजस्ती अध्यक्ष जुन चाहिँ राजनीतिक दलहरूको चाहिँ सहमतिमा चाहिँ अगाडि चाहिँ बनेको सहमतिलाई ब्रेक गर्दै बहुमतलाई चाहिँ बहुमतको एउटा चाहिँ परिवेश, लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भनेको होइन, सबभन्दा चाहिँ राम्रो पक्ष भनेको चाहिँ बहुमतको हो नि। अहिले चाहिँ राष्ट्रिय सभाको प्रसङ्गलाई भन्नुहुन्छ भन्दाखेरि 95 प्लस मत चाहिँ टोटल मत हो। त्यसमा करिब चाहिँ 6700 मत वामपन्थी गठबन्धनको छ, यो करिब चाहिँ 65-70% चाहिँ मत छ यसमा। त यो 65-70% मतलाई चाहिँ नजरअन्दाज गर्दै जबरजस्ती चाहिँ अध्यादेश ल्याएर चाहिँ आफ्ना मान्छेहरू चाहिँ राख्ने चाहिँ प्रयासमा चाहिँ हुन्छ कि कहाँबाट चाहिँ छेराउन सकिन्छ योभन्दा होइन।
निर्वाचन प्रणालीमै पनि त्यो देखियो, एकल सङ्क्रमणीय प्रणाली अपनाउनु पर्ने भयो
यो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने हक यो केयरटेकर सरकारलाई थियो र अध्यादेशबाट ल्याउन सक्थ्यो उसले भनिसकेपछि जनताको अभिमतको विरोध गर्दै आफ्ना मान्छेहरू भर्ती गर्ने काम चाहिँ उसले गरेको छ। अब लोकतन्त्रको अहिले चाहिँ यो खुल्ला तर्फबाट 3 जनाको हिसाबले हेर्दाखेरि राष्ट्रिय सभामा एउटा क्षेत्रमा चाहिँ 3 जना खुल्ला महिला र 3 जना चाहिँ खुल्ला चाहिँ पुरुष अथवा त्यहाँ महिला पनि हुनसक्छ।
राष्ट्रिय सभामा।
खुल्ला भनेर दुईवटा सेक्टर, एउटा महिलालाई चाहिँ को सेक्टर भनेर स्पष्ट केतानी गरेको छ। त्यसमा चाहिँ ऊ चाहिँ अर्को चाहिँ पुरुष भनेको छैन, महिला पनि जान सक्ने जुन प्रावधान छ त्यो सेक्टरलाई चाहिँ उसले चाहिँ एकजना भए पनि घुसाउन सक्ने भन्ने हिसाबले चाहिँ अध्यादेशबाट जबरजस्ती ल्याउने चाहिँ प्रयास गरेको छ। यो जनमतको डेमोक्रेसीको माथि चाहिँ एउटा चाहिँ चुनौती हो। जनमतलाई चाहिँ नजरअन्दाज गरे अब नेपाल यो सत्तारूढ दलको उसलाई चाहिँ नकचरोपनलाई के भनौँ योभन्दा बढी
हिजो व्यवस्था परिवर्तनमा तपाईँहरूलाई आन्दोलन गर्न सहज भएको थियो, अहिले नेपाली कङ्ग्रेसले जुन खालको बदमासी गरिरहेको छ त्यो ठुलो ठुलो हेर्नु परेको छ।
ठुलो ठुलो हामी हेर्दैनौँ, ठुलो ठुलो हामी किन हेर्दैनौँ भने अब यो
तर अब कैयौँ ठाउँमा त नेपाली कङ्ग्रेसका निर्विरोध भइसकेका छन् राष्ट्रिय सभामा पनि महिलाहरू।
एउटा परिवेश भन्नुहोस्, एउटा परिवेश भन्नुहोस् न। अब कानुन ल्याएछ, हामी त कानुनी राजलाई चाहिँ अब अध्यादेशबाटै ल्याए पनि उसले चाहिँ रिकमेन्ड सदनले रिकमेन्ड नगर्नुन्जेल त त्यो कार्यान्वयन हुने भयो।
नीतिगत भ्रष्टाचार भयो, कानुनमै टेकेर बदमासी भयो,
कानुनमा टेकेर डेमोक्रेटिक नारा दिएर होइन लोकतन्त्रको नारा दिने, लोकतन्त्र विरोधी गतिविधि गर्नेलाई त के भन्ने भन्दा हिजो अस्ति चाहिँ गाउँमा चाहिँ सामन्तहरू हुन्थे, जब चाहिँ ऋण माग्ने चाहिँ किसानहरू जान्थे, ओहो बाबु तिमी आयो हुन्छ ऋण त दिउँला, त्यहाँ चाहिँ पख पहिला सबभन्दा पहिले चाहिँ त्यो बाख्रा चाहिँ बिहानदेखि बस्यो अलिकति घाँस काटेर ल्याइदेऊ त, अब त्यो वस्तु चाहिँ गरेछ अलिकति भकारो सर्देऊ त, त्यो बिचरा किसान होइन अनि घाँस काटिदिन्छ अनि भकारो सोरिदिन्छ, अनि तिम्रो आमा चाहिँ तिम्रो काकी अथवा भाउजू एकदम चाहिँ त्यो दाउरा चाहिँ नबलेर चाहिँ अलिकति दाउरा चिर्देऊ भनेर चाहिँ त्यो ऋणको लागि घाँस कटाउने, त्यसले ऋण लिनुको लागि चाहिँ भकारो सोराउने, अनि दाउरा पनि कटाइसकेपछि अनि चाहिँ कृत्य गरेर चाहिँ होइन ब्याजमा तमसुक गराएर चाहिँ उसको घर समेत लैजाने, एकातिर दास बनाउने नोकर हो।
त्यसैको परिदृश्य राजनीतिमा पनि देखियो।
यही एउटा चाहिँ सामन्तवादी प्रवृत्ति, लोकतन्त्र विरोधी चाहिँ चाहिँ चरित्र व्यभिचार चाहिँ जुन भएको छ, यो देउबा सरकारको नकचरोपन सिवाय केही पनि होइन।
लोकप्रिय निर्णय गर्न खोजिरहेको छ, त्यहाँ पनि अलोकप्रिय देखिरहेको छ।
लोकप्रिय होइन नि, लोकप्रिय होइन। यो त के भन्दा 50 वर्ष, आज त 55 वर्षभित्र चाहिँ कुनै कुनै वर्गलाई त 55 वर्षभित्र उसमै चाहिँ दिने भन्दै थियो। हिजो एकजना साथीले भन्नुहुन्थ्यो युवा स्वरोजगार भनेर 50 वर्षसम्म चाहिँ एउटा चाहिँ परिवेश छ, त्यसपछि चाहिँ भत्ताको परिवेश आइसकेपछि नेपाली जनताले श्रम गर्ने ठाउँ अथवा आफ्नो आय आर्जन गर्ने चाहिँ सेक्टरलाई चाहिँ पुरै ब्लकेड गरिएको, हजुर, उत्पादनसँग जोडिन दिएको छैन र जसको कारण असफल राष्ट्र बनाउने एउटा चाहिँ डिजाइनमा देउबा सरकार चाहिँ फस्यो।
उत्पादनसँग जोडिने उमेरै भएन, केही आफ्ना मान्छेहरूलाई अवसर दिने।
होइन, राष्ट्र असफल भइसकेपछि सकियो नि, होइन? यो चाहिँ केलाई चाहिँ उ गरिदियो त भन्दा नेपाल राष्ट्र फेलियर भइसकेपछि नेपाली जनता फेलियर भयो, नेपालीको सान फेलियर भयो, साम्राज्यवादको चाहिँ एउटा विजय भयो, नवोदारवादको विजय भयो। यो डिजाइनको एउटा चाहिँ सुस्पष्ट पात्रको रूपमा चाहिँ देउबा अगाडि आएको छन्। देउबा जब अगाडि आए उनले कुनै न कुनै बिगार गरेकै हुन्छ, होइन? अब चाहिँ संसदलाई विघटन गरेर राजाको चाहिँ भक्त भयो, गोर्खाली राजाले न्याय पायो भने उसले पनि, होइन?
इतिहास त्यस्तै त्यस्तै छ उहाँको।
इतिहास त्यस्तै थियो। यो अहिलेको सरकार एउटा चाहिँ कुपात्र भन्छ नि, कुपात्रको चाहिँ सबभन्दा चाहिँ उत्कृष्ट नमुना चाहिँ मैले देखिरहेको।
अब किसानकै मुद्दामा अलिकता कुराकानी गरौँ। हामी फेरि पनि परनिर्भर छौँ। मैले अघि चिनीको प्रसङ्ग उठाएँ। चिनीमा चाहिँ अब एकाएक 15 रुपियाँ किलो भाउ बढाउने गरी तयारी भइरहेको छ, कार्टेलिङ हुँदैछ। सरकारमा त फेरि यहाँले अघि भन्नुभयो जस्तै नेपाली कङ्ग्रेसकै सरकार छ, अझै बाँकी नै छ सरकार नयाँ बन्नलाई। प्याजमा त्यस्तै छ, प्याजमा पनि हामी परनिर्भर छौँ र प्याजमा पनि मूल्य बढाउने तयारी भइरहेको छ। यस्ता एउटा एउटा मुद्दाले किसानलाई छुँदो रहेछ क्या। अलिकता मैले तपाईँलाई तरकारीको उदाहरण दिन चाहन्छु। मनरीमा, मेरो गाउँ मनरी हो, मकवानपुरको मनरी, धेरै टाढाको कुरा गरिनँ। त्यहाँबाट किसानहरूले उत्पादन गरेको तरकारी काठमाडौँको कालीमाटी बजारमा पठाइरहेछन्। कति हो किसानले पाउने तरकारीको मूल्य? मानव भेडे खुर्सानी आज 40 पनि हुनसक्छ, 39 पनि हुनसक्छ, 37 पनि हुनसक्छ, 43 पनि हुनसक्छ। बिचौलियाहरूले मूल्य तोकिरहेका छन्। र काठमाडौँको कालीमाटी अनामनगरमा जहाँ तपाईँ हामी बसिरहेका छौँ, हामी 40 रुपियाँ पाउमा किनिरहेका छौँ। त्यहाँबाट यहाँ आउँदा यो 3 घन्टाको पेरिफेरीमै यति धेरै बदमासी भइरहेछ भने अरू सुदूर पूर्व पश्चिमका उत्पादन राज्यसँग यहाँसम्म आइपुग्दा कति बदमासी भएको होला। यस्ता विषयहरूमा अब यहाँहरू अलि वज्रमुक्का नै प्रहार गर्ने गरी प्रस्तुत हुनुहुन्छ।
हामी भइ नै राखेका छौँ र अब हामीले किसानहरूलाई मूल्य श्रृङ्खला थालीदेखि आलीदेखि थालीसम्मको, होइन, गोठदेखि ओठसम्मका कुराहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ दिइराखेका छौँ। जस्तो चाहिँ धान उत्पादक किसानहरूलाई, होइन, धान उत्पादनको उत्पादकत्व कसरी वृद्धि गर्ने, त्यसलाई बजारसम्म लैजान के के गर्नुपर्ने, होइन, ग्रेडिङ, आलु उत्पादक किसानलाई आलुको ग्रेडिङदेखि लिएर हामीले चाहिँ एउटा त्यो परिवेशको चाहिँ सृजना गरेका छौँ।
मैले जोड्न खोजेको हामी एकदम अन्त्यमा छौँ, फेरि पनि बिचमा त्यो जो दलालीहरू बढेको छ नि, दलाली, त्यसको चाहिँ कसरी हामी उन्मूलन गर्ने,
यो कठिन हुँदो रहेछ, म भन्दैछु, अनि म भन्दैछु। अनि अब यिनै फौबन्जार भन्छ, दलाल भन्छ। अब दलाली पनि एउटा पेसा हो नि उनीहरूको। अब त्यसलाई हामीले चाहिँ एउटा सेवामूलक ढङ्गले पनि हेर्न सकिन्छ र थोरै मार्जिनको लागि पनि उनीहरूले काम गरून् भन्ने चाहनाले त्यसलाई पनि लाइजन गरेको छौँ। कालीमाटी बजारमा त्यो बिचका चाहिँ मध्यस्थकर्ताहरू फौबन्जारसँग र किसानहरूसँगको लिङ्केजलाई पनि हामीले चाहिँ कायम गरिदिएर कमसेकम एउटा मिनिमम मुनाफा तपाईँले अहिलेको जस्तो जुन डिफरेन्सेस छ त्यसलाई चाहिँ कम गरिदिनुहोस् भनेर गएको छौँ हामी। उहाँहरू चाहिँ ल तयार छ किसानहरू, एउटा एसएमएस आज किसानहरूले यतिको उसमा चाहिँ मूल्य चाहिँ प्राप्त गर्छन् भन्ने हिसाबले किसान सबै किसान सङ्घ सङ्गठनहरूसँग आबद्ध, हाम्रो एमालेसँग आबद्ध मात्रै होइन, सबै पार्टीका किसान सङ्घ सङ्गठनहरूसँगको आबद्ध किसान कार्यकर्ताहरूलाई कमसेकम त्यो एसएमएस पद्धति पनि हामीले चाहिँ निर्माण गरेका छौँ र लगातार गर्दै जान हुँदो रहेछ। भन्ने मतलब के भन्दाखेरि यो पेस्टिसाइडले चाहिँ एकदम छेदविच्छेद पारेको उसलाई चाहिँ हामीले चाहिँ यो जैविक विविधतामा आधारित खेती प्रणालीलाई प्रश्रय दिउँ है भनेर धेरै मोटिभेसन गऱ्यौँ। यो सन् 2000
सफल पनि देखिएको छ अहिले।
के अनि कुन बेला सफल भयो भन्दाखेरि यो क्रमिक रूपमा सफल चाहिँ हुँदै थियो। सरकारको ध्यान आकर्षण, हाम्रो सरकारलाई हामीले पनि घचघचिया थियौँ। जब मोदी आएर नेपाल चाहिँ के त भन्दाखेरि चाहिँ एउटा जैविक विविधतामा आधारित यो चाहिँ कृषि प्रणालीमा चाहिँ उत्कृष्ट देश बन्न सक्छ भनिसकेपछि अझ बढी भयो। जो त्यो चिजलाई हामीले सन् 2002 देखि लगातार चाहिँ मोटिभेसन गर्दै आएको थियौँ र हाम्रो बाटो भनेको अहिले हामीले चाहिँ सरकारलाई पनि प्रेसर दिएका छौँ र हाम्रो पार्टीको घोषणापत्रमा चाहिँ नेपाल अब आउने 10 वर्षभित्र चाहिँ जैविक विविधतामा आधारित भन्ने मतलब पेस्टिसाइड मानवघातक जैविक पेस्टिसाइडको कुरो गरेको छैन मैले, केमिकल फर्टिलाइजर र केमिकल जुन पेस्टिसाइड विहीन देश हुनेछ भनेका छौँ हामीले। त्यो हाम्रो पार्टीले हामीले प्रेसर दिइराखेका छौँ। हाम्रो पार्टीको घोषणापत्रमा पनि चाहिँ भन्दैछ।
सरकार पनि बन्दैछ यहाँहरूकै पार्टीको।
त्यसकारण कृषकहरूको भविष्य जुन हिजो अब यो जुन सामन्तवादी परिवेशका कृषकहरू एउटा चाहिँ व्यवसायीकरणको सन्दर्भमा अगाडि बढिसक्नु भएको छ। हिजो एउटा जीवन निर्वाहमुखी आफूलाई चाहिने सबै उत्पादन गर्ने प्रक्रियाहरू थियो हैन। तेल त चाहियो नि, तेल हैन, भुटन चाहिन्छ, त्यो अलिकता हजुर।
हामी अब सकाउँछौँ, अन्त्यमा छौँ एकदम, हामी सकाउँछौँ। यहाँले समय दिनुभयो, धन्यवाद दिएँ।
हस्, thank you.
आजको सन्दर्भमा हामीले किसानका विषयहरू उठायौँ र राष्ट्रिय राजनीतिमा पनि केही कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल किसान महासङ्घका महासचिव, लामो समयदेखि किसान आन्दोलनमा सक्रिय एकजना नेता बलराम बास्कोटा। उहाँलाई धन्यवाद। कार्यक्रम हेरिदिनु भयो तपाईँ तमाम दर्शकवृन्दलाई धन्यवाद। आजको कार्यक्रम कस्तो रह्यो तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।